नेप्से लगातार घटिरहेको छ। पोर्टफोलियोबाट पैसा हावामै हराइरहेको छ। अब के हुन्छ? जसले बाई गर्न खोज्दैछ डराइरहेको छ, जसले सेल गर्न खोज्दैछ लसले थिचिरहेको छ। यो मार्केट हो कि साइकोलोजिकल टर्चर? मार्केट लगातार घट्दैछ, तर अब क्रुसियल सपोर्ट लेभलमा आइपुग्न लाग्यो। के बाउन्स ब्याक गर्छ कि अझै तल जान्छ? के डाउन ट्रेन्ड सुरु भएको हो कि करेक्सन मात्रै हो? आजको मार्केट एनालाइसिसमा हामी यसै विषयमा कुरा गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसले तपाईहरूलाई सही डिसिजन लिन मद्दत गर्न सक्छ। सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ। आजको मार्केट समरी हेर्ने हो भने आज नेप्से 11.64 अङ्कले घटेर 2699.81 अङ्कमा गएर बन्द भयो। आजको घटाइ 0.42 प्रतिशतको घटाइ हो। आज मार्केटमा टोटल टर्नओभर 9 अर्ब 24 करोडको टर्नओभर आयो भने टोटल ट्रेडेड सेयर चाहिँ 1 करोड 86 लाख। आज विभिन्न सब इन्डेक्सहरूमा के कस्तो चेन्जेस आयो भनेर हेर्छौँ भने ब्याङ्किङमा 0.3% घट्यो, डेभलपमेन्ट ब्याङ्क 1.5% घट्यो, फाइनेन्स इन्डेक्स 1.5 प्रतिशतले बढेको रहेछ। फाइनेन्स इन्डेक्स मात्रै हो एउटा यस्तो सेक्टर जुन चाहिँ आज पनि हरियो भयो। र hotel and tourism 0.3, hydro power 0.3, investment 0.3 प्रतिशतले घटेको छ, लाइफ इन्सुरेन्स 0.1% घट्यो, म्यानुफ्याक्चरिङ प्रोसेसिङ 0.4, माइक्रो फाइनेन्स index 0.5% घट्यो, mutual fund 0.6, non life insurance 0.49, others 0.89 र ट्रेडिङ इन्डेक्स 0.11 प्रतिशतले घटेको छ। आज बढ्ने कम्पनीहरूमा 74वटा कम्पनीहरू बढेका छन्, 160वटा घटेका छन् भने 9वटा कम्पनीहरूमा केही चेन्जेस आएन। आजको टप गेनरमा युएलएचसी, सिएफसिएल, एसएमएचएल, एमपिएफएल, त्यसै गरी टप लुजर्समा युएलबिएसएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, बिइडिसी, रावा। टप टर्नओभरमा सहस ऊर्जा, एनआरआइसी, वरुण, एसएचपिसी, युएमएचएल। टप भोल्युममा सहस ऊर्जा, युएमएचएल। टप ट्रान्जेक्सनमा सहस, एचएलआई, युएमएचएल, वरुण, सिएफसिएल। आज टोटल ट्रान्जेक्सन 92,000वटा ट्रान्जेक्सन भयो भने टोटल स्क्रिप ट्रेडेड 315। आजको घटाइ पश्चात टोटल मार्केट क्यापिटलाइजेसन 44 खर्ब 79 अर्ब पुगेको छ। अब आजको मार्केट समरी यति हेरिसकेपछि नेप्सेको टेक्निकल एनालाइसिस गर्नुतर्फ लागौँ। अब यहाँ हामीहरूले केही दिनदेखि यो केही सपोर्ट र रेजिस्टेन्स लेभलहरू बनाएर राखेका छौँ। आज बेयरिस क्यान्डल बनाएर मार्केट घटेको छ। हामी हेर्न सक्छौँ आज लगभग 2700सम्ममा क्लोज भयो मार्केट। हामीले चाहिँ केही दिनदेखि पिभोट पोइन्टको एउटा सपोर्ट जुन 2704मा थियो, 2704लाई यो जुन पिभोटको R1 को सपोर्ट थियो त्यसलाई आज ब्रेकडाउन गरेर तलतर्फ क्लोज दिएको छ। अब यसरी यो लेभललाई ब्रेकडाउन दिइसकेपछि अब त्यसपछिको सपोर्ट हेर्नुपर्ने हुन्छ हामीहरूले। त्यसपछिको सपोर्टको लागि हामीहरूले यहाँ यो जुन यो वृद्धिमा यो ट्रेन्ड लाइन बनाएको थियो त्योसम्मको एउटा सपोर्ट हुन्छ जुन 2690 छ। त्यसपछि पहिलाको यो रेसिस्टेन्स, अहिलेको सपोर्ट यो 2670, भनेपछि 2670देखि 2690सम्मको रेन्जमा चाहिँ अब मार्केट सन्डे ओपन भएपछि त्यहाँसम्म आउन सक्छ र त्यहाँसम्म करेक्सन भइसकेपछि मात्रै वृद्धि हुने अब चान्सेस छ। यहाँसम्म जुन यो लेभलको कुरा गऱ्यौँ हामीहरूले 2670देखि 2690सम्मको, त्यो लेभलसम्म मार्केट अझै घटेर आउन सक्ने चान्सेस चाहिँ देखिन्छ अब आउने दिनहरूमा पनि। अब आज पनि भोल्युम नर्मल भोल्युम नै आएको छ, 9 अर्बको भोल्युम आएको छ। अब यसरी मार्केट घट्दै गर्दाखेरि भोल्युम पनि कम कम आउनु चाहिँ एउटा राम्रै कुरा हो। अब म तपाईँहरूलाई यसको आवरली क्यान्डलमा गएर पनि देखाउँछु। अब आवरली क्यान्डलमा हेर्नुहुन्छ भने मार्केट हिजोको दिनमा हामीहरूले जुन यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आएर डोजी बनाउँदाखेरि चाहिँ अब यहाँबाट वृद्धि भयो भने चाहिँ त्यो यो सपोर्टको रूपमा हुन्छ भनेर कुरा गरेका थियौँ। तर आज यो मिड ब्यान्डलाई ब्रेकडाउन दिइसकेपछि अब यो लोवर ब्यान्डसम्म नै पुगिसकेको छ आजै। र अब भोलिको दिनमा चाहिँ यहाँबाट बढेर यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथि सस्टेन भएपछि मात्रै त्यसपछि पोजिटिभ हुन सकिन्छ हामीहरू यो आवरली क्यान्डल आवरली टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ। अब त्यसै गरी चाहिँ एउटा यो आवरली टाइम फ्रेममा पनि एउटा हामीहरू यहाँनिर एउटा केही सपोर्ट लाइनहरू बनाउँछौँ भने यो एउटा लाइन सपोर्टको र यहाँनिर हामीहरू यहाँबाट ट्रेन्ड लाइन बनाउँछौँ भने यसरी चाहिँ हामी आवरली क्यान्डलमा पनि सपोर्टहरू चाहिँ खोज्न सक्छौँ, जुन त्यही 2690 र 2670कै लेभल हुन्छ, जुन चाहिँ हामीहरूले अघि पनि कुरा गरिसकेका छौँ डेली टाइम फ्रेममा। अब यसपछि फेरि म डेली टाइम फ्रेममा गएर तपाईँहरूलाई केही यहाँनिर पनि ल यहाँ पनि हामीले जुन ट्रेन्ड लाइन यो अघि पनि हेर्न त हेरिसकेको छौँ हामीहरूले, यसरी यहाँ ट्रेन्ड लाइन छ। अब यो सपोर्टसम्म चाहिँ मार्केट आउन सक्छ अब भोलिको दिनमा अथवा जुन दिन मार्केट खुल्छ त्यो यहाँसम्मको करेक्सन चाहिँ अब एक्सपेक्टेड हुने भयो। अब मार्केटलाई केही इन्डिकेटरहरूबाट पनि एनालाइसिस गर्नतर्फ लागौँ। सुरुमा बोलिन्जर ब्यान्ड, त्यसपछि आरएसआई र एमएसिडी। अब यहाँ हामी हेर्न सक्छौँ यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर क्यान्डलहरू यो मिडल ब्यान्डतर्फ आउन खोज्दैछ। अब यो 2650 को लेभल हुन्छ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट। त्यहाँसम्म पुग्न पहिला यो 2670 को लेभललाई ब्रेकडाउन दिनुपर्छ। अब अहिले यो बोलिन्जर ब्यान्डको कुरा त्यो भइहाल्यो। त्यसपछि आरएसआई हेर्छौँ भने आरएसआई लगभग 58.83 मा पुगेको छ, 60 को लेभललाई ब्रेकडाउन दिएको छ। अब यहाँ केही यो करेक्सन 50 सम्मको करेक्सन चाहिँ अब यहाँ पनि एक्सपेक्ट गर्न सकिन्छ आरएसआई को तर्फबाट। त्यसै गरी म्याक्डीमा चाहिँ यो जुन पोजिटिभ हिस्टोग्राम चाहिँ केही लाइट लाइट हुँदै घट्दै घट्दै सानो सानो बार बन्दै आइरहेको छ र केही मोडिन पनि खोजेको छ भनेपछि केही करेक्सन यहाँनिर यो लाइनसम्म केही हुक बनाउन सक्ने गरी त्यसरी आउन पनि सक्छ म्याक्डीमा, त्यसरी पनि हेर्नु होला। र अन्त्यमा चाहिँ केही साथीहरूले अब यो डाउन ट्रेन्डै सुरु भएको हो कि भन्नु पनि त्यसरी सोच्नुहुन्छ यो केही गिरावट हुने बित्तिकै। अब म चाहिँ यहाँ तपाईँहरूलाई एउटा यहाँनिर यो देखाउन चाहन्छु। जस्तो अब यहाँबाट मार्केट यहाँ हेर्नु है, बुलिस मार्केट हो कि बियरिस हो भनेर। यहाँबाट एउटा यो हाई बनायो, त्यसपछि एउटा हायर लो बनायो, त्यसपछि फेरि एउटा हायर हाई बनायो, त्यसपछि अब यहाँतिर कतै सपोर्ट लिएर अब फेरि हायर हाई बनाउँछ भने यो जुन higher high higher low higher high higher लोको श्रृङ्खलालाई बुलिस मार्केट भनिन्छ। र बुलिस मार्केटमा इन्ट्री गर्नको लागि चाहिँ अब यो सपोर्ट जोनमा आएर यो जुन यो लेभल छ 2670, यो लेभलमा आएर केही दोजी क्यान्डलहरू केही यस्तो यस्तो खालको यो बडी सानो र यो धागो लामो भएको क्यान्डलहरू बनाउँछ सपोर्ट रिजनमा आएर भने त्यति बेला चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ यति भन्न चाहन्छौँ। धन्यवाद।